आदरणीय दर्शकवृन्द नमस्कार। यो हालै चाहिँ नगरपालिकाको विकासलाई रत्ती पनि अवरोध नगरिकन भर्खरै मात्रै 3 महिना मात्रै भएको थियो संरचना बनाएको। त्यो अफिसको चाहिँ आधी संरचना भत्किएको छ र विकासको कुनै पनि रत्तीभर चाहिँ विरोध नगरिकन यो स्वस्फूर्त तरिकाले भत्काउनु हुने चाहिँ विशेष यो अफिसको धनी एकदमै समाजसेवी हुनुहुन्छ र सबैजनाले विकासको विरोधीमा चाहिँ होइन, चाहिँ विकासलाई चाहिँ सम्बोधन गर्नुपर्छ। आफूलाई अलिकति असहजता भयो भन्दैमा पुरै विकासलाई असहजता गर्ने बानी बसाल्नु हुँदैन। यो चाहिँ यहाँबाट सिक्न सकिन्छ। जस्तै हामीले यो माटोहरू जो खोलाबाट चाहिँ ल्याइयो, यो माटोहरूलाई चाहिँ अहिले पन्साएर होइन आफ्नो पर्सनली खर्च लगाएर पन्साइएको छ। यो माटोलाई चाहिँ सदुपयोग पनि होस् र पुरियोस् पनि भन्दै आफ्नो संरचना ड्यामडुम भत्काएको छ। ल हेर्नुहोस्, यो कार वास गर्ने चाहिँ स्ट्यान्ड हो। त्यो चाहिँ यता ग्रिलवालाले काटेर चाहिँ यो खम्बाको भाग छोडिदिएको थियो, अहिले जेसिबीले उखालिदिएको छ। यो उखालिदिएको भागहरू हेर्नु सबै फेरि पुनः चाहिँ सबै डिस्पोज भएको छ, फेरि पनि सबै चाहिँ बनाउनु पर्ने हुन्छ। र यसरी यहाँ हेर्नुहोस्, यो अफिस यो ड्यामडुम गएको छ, आधी नै अफिस गयो यी। र पनि विकासको विरोधी नहुने चाहिँ प्रतिबद्धताका साथ सबैजनाले अब यसमा पर्ने मापदण्डभित्र भत्किएन भने त्यसको विरुद्धमा पनि आवाज उठाउने हिसाबले चाहिँ नगरपालिकालाई सहयोग गर्ने हिसाबले यो काम गरिएको छ यो अफिसको ओनरले। र आगामी दिनमा बकाइदा सहयोग गर्नेछ र इटहरी नगरपालिकाको विकास समृद्धिको निमित्त हरपल खट्ने चाहिँ प्रतिबद्धता पनि जगजाहेर गर्न सकिन्छ। र यो विकासलाई हेर्दाखेरि अब उतापट्टि चाहिँ यही वडाका वार्ड नम्बर 10 का वडाध्यक्ष चाहिँ आफ्नो जग्गाहरू चाहिँ नभत्काओस् अथवा आफ्नो कम्पाउन्ड नभत्काओस् भनेर अदालतमा चाहिँ मुद्दा हालेको छ अरे भनेको सुन्नमा आएको छ। अरेको कुरा खैर केही छैन, तर विकास भनेको वडाध्यक्षको दिमागमा कति आउँछ त्यो उसको कुरा हो। तर एउटा सचेत नागरिक भइसके पछाडि आफ्नो वरिपरि सरसफाइ, आफ्नो वरिपरि चाहिँ अफिसको अगाडि चाहिँ सबै चाहिँ बनाउनु पर्छ भनेर चाहिँ पुनः 3 महिना अगाडि बनाएको संरचना यत्रो अफिसहरू हेर्नुहोस्, यो सबै भत्किएको छ, यो भत्किएको छ। यसलाई फेरि पुनः चाहिँ लागू गरी बनाउने तर्खरमा चाहिँ छौँ भन्दै चाहिँ यहाँका ओनरले बोल्नुभएको छ। र अब सम्पूर्णलाई यो भिडियो हेरिसके पछाडि सब्सक्राइब, लाइक, कमेन्ट त गर्नै पर्यो होइन र? तर यसको बावजुद पनि तपाईँ चाहिँ के भन्नुहुन्छ यो विकासको विषयमा? नगरपालिकाले जुन अहिले सरसफाइ गरिरहेको छ, सरसफाइ सँगसँगै बाटोको मापदण्डलाई चाहिँ काम गरिरहेको छ, यो विषयलाई के भन्नुहुन्छ कमेन्ट पनि छोड्नु होला है त। धन्यवाद। जय इटहरी, जय समृद्धि।